साथीहरू नमस्कार, म हुँ दुर्गा। आजको भिडियो आलोचनाको विषयमा। तपाईलाई आलोचना, आफ्नो आलोचना अरूले गरेको कतिको मन पर्छ? साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि कृपया तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, तपाईलाई आलोचना कतिको मन पर्छ? आफ्नो आलोचना सुन्न कतिको सहनुहुन्छ तपाई? अरूले तपाईलाई गाली बेइज्जती गरेको, अरूले तपाईको कुरा काटेको, तपाईको हुनसक्छ नि तपाईको प्रगति गरेको, उन्नति गरेको देखेर तपाईलाई मान्छेले पछाडि कुरा काटेको, यो तपाईलाई कतिको सुन्न मनपर्छ? सुन्न मनपर्छ भने सुन्दा तपाई कति पनि विचलित हुनुहुन्न भने बुझ्नुहोस् तपाई केही गर्नुहुँदैछ अथवा तपाई केही बन्ने खालको मान्छे हो, भविष्यमा तपाईले केही गर्नुहुन्छ। संसारका जति पनि सफल मान्छेहरू छन्, कुनै पनि क्षेत्रका सफल व्यक्तिहरू, त्यो राजनीतिमा, त्यो व्यापारमा, त्यो सङ्गीतमा, त्यो साहित्यमा, त्यो विज्ञान प्रविधिमा जति पनि नयाँ नयाँ आविष्कारहरू गर्छन्, ती सबै मान्छेहरूलाई सुरुवातमा सङ्घर्ष गर्दा ती मान्छेहरूलाई, ती सफल व्यक्तिहरूलाई मान्छेहरूले पागल भन्थे, मजाक बनाउँथे, उडाउँथे, कुरा काट्थे। तर तिनीहरूले कहिल्यै पनि अरू मान्छेले भनेको कुरा सुनेनन्, अरू मान्छेले गरेको आलोचनालाई आफ्नो मनमा राखेनन्। उनीहरू झन् मोटिभेट भएर काम गरे, झन् मोटिभेट भएर आफ्नो कर्ममा लागे, झन् उत्साहित भएर आफ्नो कर्ममा लागे, झन् एनर्जेटिक भएर आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् आक्रामक तरिकाले मान्छेले आलोचना गर्दै गए, उनीहरू झन् झन् आक्रामक तरिकाले आफ्नो कर्ममा लागिरहे। मान्छेले भनेको कुरामा कहिले पनि वास्ता गरेन। आलोचनालाई व्यवस्था गर्नु पनि सफल बन्ने लक्षण हो। जो मान्छेले आलोचना सहन सक्दैन, आलोचना सुन्न सक्दैन, त्यो मान्छे जीवनमा प्रगति गर्न सक्दैन। जीवनमा आलोचना गर्ने मान्छे पनि चाहिन्छन्, किनकि तपाईको सधैँ राम्रै राम्रो भयो, सधैँ सबैले तपाईलाई राम्रै राम्रो भने, सबैले तपाईलाई राम्रै भन्छन्, तारिफ गर्छन्, सबैले वाह वाह मात्रै गर्यो भने कहिलेकाहीँ मान्छेहरू हुन्छ नि, त्यो सबै चिजले मान्छे मातिन सक्छ, त्यो सबै चिजले मान्छेलाई बिगार्न पनि सक्छ, हुन्छ नि, ओभर हुन सक्छ। त्यसले गर्दा म एकदमै ठिक छु भन्ने पनि हुनसक्छ त्यो मान्छेलाई। त्यही भएर जीवनमा कहिलेकाहीँ आलोचना गर्ने मान्छेहरूले, कुरा काट्ने मान्छेहरूले, तपाईँको खुट्टा तान्न खोज्ने मान्छेहरूले तपाईँलाई होस गरेर हिँड्न, सम्हालेर हिँड्न पनि सिकाउँछन्। धेरै ओभर कन्फिडेन्ट हुन अथवा तपाईँलाई मात लाग्नबाट बचाउँछन् यी मान्छेहरूले, किनकि अलिअलि दुश्मन अथवा अलिअलि तपाईँको कुरा काट्ने आसेपासेहरूमा यस्तो मान्छेहरू पनि चाहिन्छन्, किनकि यिनीहरूले तपाईँलाई सम्हालेर हिँड्न सिकाउँछन्, तपाईँलाई गल्ती गर्नबाट, मिस्टेक गर्नबाट बचाउँछ, किनकि यिनीहरूले तपाईँको खेदो पाइलो गर्छन्। कुरा तपाईँलाई तपाईँको तारिफ गर्ने मान्छे भन्दा, तपाईँलाई वाहवाही गर्ने मान्छे भन्दा यी आलोचना गर्ने, कुरा काट्ने मान्छेहरू चाहिँ तपाईँको पछाडि कुरा काट्ने, तपाईँलाई तपाईँको खेदो खन्ने मान्छेहरू चाहिँ तपाईँलाई सफल बनाउने मान्छे हुन्छ, किनकि यिनीहरूले तपाईँलाई सुन्नुपर्छ, आलोचनालाई मनमा लिनुहुन्न, सकारात्मक तरिकाले लिनुपर्छ। यो दुनियाँमा कसको आलोचना भएको छैन, कसको बेइज्जती भएको छैन? प्रचण्डको आलोचना भएको छैन कि? अमेरिकाको राष्ट्रपतिको आलोचना भएको छैन कि? यहाँ प्रधानमन्त्रीको, यहाँ राष्ट्रपतिको त पुत्ला बनाइदिन्छन् मान्छेले, मुर्दाबाद गर्दै नारा जुलुस गर्छन्। आलोचना भयो मतलब तपाईँ केही गर्नु हुँदैन। यदि आलोचना तपाईँको गर्दैनन् मान्छेले, कुरा काट्दैनन् भने बुझ्नुहोस् तपाईँ केही पनि गर्नु, त्यस्तो ठुलो, त्यस्तो भयङ्कर तपाईँले जीवनमा प्रगति अथवा ठुलो खतरा केही गर्नु हुँदै छैन। आलोचना गर्दैछन्, तपाईँको आलोचना गर्ने मान्छेहरू छन् भने बुझ्नुहोस् तपाईँले केही चाहिँ गर्नु हुँदैछ। आलोचना त्यही मान्छेको हुन्छ जो मान्छेले जीवनमा केही गर्ने कोसिस गर्दैछ अथवा केही गर्दैछ। केही गर्ने मान्छेकै आलोचना हुन्छ, केही नगरिकन बस्ने मान्छेको त कसैले कुरै काट्दैन। तपाईँ केही गर्नु नै भएको छैन, किन कुरा काट्नु पर्यो? साथीहरू, आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा बताउनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, नमस्कार।